यो प्रश्न उत्तर कार्यक्रम होइन, प्लिज। नागरिक छोड्नु न, यहाँ समय छैन के को नागरिक अहिले हुँदैन। पछि पत्रकार सम्मेलन गर्दा जति सोधे नि हुन्थ्यो नि तपाईँले। अब त्यसकारण मैले अब अरू भनिन, जे भए पनि गणतन्त्रको तुलना निरङ्कुश तन्त्रसँग हुनै सक्दैन। यो कुरा विश्व इतिहासले देखाएको कुरा हो। यो कुरामा हामी सबै प्रष्ट हुन जरुरी छ।
आजको खास संवादमा दर्शकवृन्द निकै नै एक्सक्लुसिभ विषयवस्तु हामीसँग छन्। हिजो मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नुवाकोटको एउटा कार्यक्रममा भाषण गर्नुभएको थियो। त्यो भाषणमा एकजना युवाले दर्शक दीर्घाबाट उठेर म तपाईँलाई केही प्रश्न गर्न चाहन्छु, आम नागरिकको हैसियतले प्रश्न गर्न चाहन्छु भनेर भन्नुभएको थियो। त्यही समय प्रचण्डले भन्नुभएको थियो यो प्रश्न उत्तर कार्यक्रम होइन, प्लिज तपाईँ बस्नुहोस् भन्नुभएको थियो। म अहिले उत्तर दिने समयमा छैन, म कार्यक्रममा व्यस्ततामा छु भनेर भन्नुभएको थियो। आज तिनै युवा हामीसँग हुनुहुन्छ। उहाँले हिजो त्यो प्रश्न गर्छु भनिसके पछाडि जुन खालको धरपकड त्यहाँ भएको थियो, प्रहरीले नियन्त्रणमा लिएर उहाँलाई लगेको थियो र त्यहाँ माओवादीका कार्यकर्ताले उहाँलाई घेरेका थिए। सुनिन्छ त्यहाँ जोडतोडसँग हातपात पनि भएको थियो, उहाँ विरुद्ध प्रहार भएको थियो, युवा विरुद्ध। उहाँ युवा हुनुहुन्छ जनार्दन अधिकारी। हामीसँग अहिले तपाईँले एक्सक्लुसिभ दृश्यमा देखिरहेको पात्र नै उहाँ हुनुहुन्छ। मैले ढिला नगरिकन उहाँलाई स्वागत गर्छु। स्वागत छ सर यहाँलाई, नमस्कार।
नमस्ते।
विषयवस्तुको प्रारम्भ, अब हिजो तपाईँ प्रश्न गर्न भनेर जानुभएको थियो प्रचण्डलाई, किन प्रश्न गर्ने मुडमा पुग्नुभयो त्यसरी होइन?
हजुर,
कार्यक्रम थियो, एउटा विद्यालयको कार्यक्रम थियो क्यार, विद्यालयको कार्यक्रममा पूर्व प्रधानमन्त्रीले बोलिरहँदा तपाईँलाई अकस्मात किन लाग्यो मैले अब पूर्व प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गर्नुपर्छ भन्ने?
यो नेपालमा जुन व्यवस्था परिवर्तनपछि जुन आज 17 वर्षको दौरानमा जुन माओवादीले 10 वर्ष सशस्त्र जनयुद्ध गर्दै गर्दाखेरि बोलिएका भाषणहरू, जनतालाई दिएका आश्वासनहरू को कति र कति परिमाणमा चाहिँ त्यो चाहिँ लागू भयो त?
हजुर,
प्रचण्डले त्यो चाहिँ डेलिभरी कति गर्न सक्यो त? आम रूपमा चाहिँ यो मोटामोटी रूपमा यो थियो। र अर्को चाहिँ मेरो के थियो भन्दाखेरि म त्यो विद्यालयमा चाहिँ पढेको विद्यार्थी, मैले पनि सानो सहयोग गरेको अनि एउटा सम्मान कार्यक्रम छ भनेर म पनि त्यहाँ उपस्थिति भएँ होइन।
हजुर,
र अब त्यहाँ चाहिँ देशैकै प्रधानमन्त्री होइन, देशैकै पूर्व प्रधानमन्त्री त्यस्तो व्यक्तित्वसँग चाहिँ नि एउटा प्रश्न सोधेर आफ्नो राय भन्नु राख्न पाए र सहज रूपमा उहाँले चाहिँ उत्तर दियो भने त उहाँको पनि हाइट माथि पुग्छ होइन, मैले पनि एउटा चाहिँ लोकतन्त्रको अनुभूत गर्न पाउँछु भन्ने हिसाब किताबले मेरो केही प्रश्न थियो होइन।
पूर्व प्रधानमन्त्री,
त्यो क्रममा मैले चाहिँ नि एउटा प्रश्न राख्छु भने उहाँले चाहिँ नि यो प्रश्न गर्ने समय होइन भन्नुभयो, पत्रकार सम्मेलनमा होइन भन्नुभयो, समय पनि छैन भन्नुभयो।
यो प्रश्न उत्तर कार्यक्रम होइन, प्लिज यो प्रश्न उत्तर कार्यक्रम होइन भन्नु।
अनि मैले त्यति बेला के भने ठिक छ, उहाँले एउटा कुरा के जोड्नुभयो भन्दा यो पत्रकार सम्मेलन होइन, मतलब त्यो पत्रकार सम्मेलन आउनुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। तर म त्यो पत्रकार लाइनमा पनि म थिएन होइन, म आफ्नै साइड मेरो आफ्नै जब गर्छु। उहाँले चाहिँ त्यो भनेपछि एउटा कुरो पत्रकार भएर मात्रै आम जनताले प्रश्न सोध्दैन क्या। मैले त्यहाँ भनेको थिएँ आम जनताको हैसियतबाट म तपाईँलाई प्रश्न गर्न चाहन्छु होइन। त्यो प्रश्न उहाँले सुनेर विवेकपूर्ण ढङ्गबाट चाहिँ एउटा उत्तर दिएको भए, जवाब दिएको भए कति राम्रो हुन्थ्यो। मैले त्यो एक्सपेक्टेसन गरेको थिएँ। उहाँसँग बसेर फोटो पनि मैले खिचाएको छु, मैले सम्मानपत्र पनि लिएको छु, हात पनि मिलाएको छु। उहाँ कति सरल व्यक्तित्व जस्तो पनि लाग्यो मलाई होइन। तर
बाहिरबाट जति हेर्दा कम्प्लिकेटेड देखिन्छ मान्छे, व्यक्तिगत रूपमा चाहिँ उहाँ त्यस्तो कम्प्लिकेटेड हुनुहुन्न भन्ने लाग्यो।
बस त्यो देखिएन। र उहाँले पत्रकार सम्मेलनको कुरा गर्नुभयो, उहाँले पत्रकार
उहाँले भन्नुभएको थियो पत्रकार सम्मेलनमा तपाईँले प्रश्न गरेको भए हुन्थ्यो है।
त्यही त, जस्तो कि पत्रकार सम्मेलन कस्तो हुन्छ त्यो त मलाई पनि थाहा छ नि। पहिले तपाईँको चाहिँ उहाँको स्वकीय सचिवले सोध्छ तैँले के के प्रश्न गर्ने भनेर होइन, त्यही अनुसार तपाईँको प्रचण्डले तपाईँको कन्ट्याक्ट गरेर आउँछन्, त्यसरी जवाब दिन्छन् होइन। त्यो पनि हामीलाई थाहा छ, ल ठिक छ, त्यो एउटा चाहिँ होला नहोला, तर रियालिटीमा त्यो हुन्छ क्या। त्यसै कारण
भनेको पत्रकार सम्मेलनमा पूर्व निर्धारित प्रश्नहरू हुन्छन्, सचिवले काटछाँट गरेर मात्रै सोध्ने हो।
किन हुँदैन, त्यो हुन्छ नि। तैँले यो प्रश्न त्यो सेन्सर लगाउँछ सर, सेन्सर लगाउँछ, सेन्सर लगाएर नै प्रश्न सोधिन्छ। पत्रकार सम्मेलन त्यो यदि यो होइन थियो भने जनताको पक्षमा पत्रकारहरूबाट चाहिँ त्यति राम्रो सुन्नु होइन।
त्यस्तो हुन्छ र भने जनार्दनजी, अब जसले मैले डेमोक्रेसी ल्याएको हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हिमायती मै हो भन्ने मान्छेलाई प्रश्न गर्दा पहिला स्वकीय सचिवले निर्धारण गरिदिने, त्यो गम्भीर आरोप लगाउनु भयो नि तपाईँले त।
हुन्छ सर, केही मिडियाहरू त्यो भइरहेछ। हजुर, त्यो जनताको सुन्नु न, जनता आरोप, यो आरोप लाग्छ सर, किनभने जनताको मूलभूत समस्या विषयवस्तुहरू आइपुगेकै छैन मिडियामा, त्यो नेताले थाहा पाएकै छैन। केही कार्यकर्ताको चाहिँ नि माझमा रहेर चाहिँ शासन गरिरहेका व्यक्तिहरूले। त्यसैले लोकतन्त्रको एउटा चाहिँ सुन्दर पक्ष भनेको जनताले जति बेला जसरी पनि जुन पनि प्रश्न गर्न सक्छ नेतालाई, त्यसकारण नेताको जनताको स्वरूप मिल्दैन।
प्रश्नबाट भाग्न मिल्दैन नेता हो।
जति बेला पनि त्यो विवेकपूर्ण रूपमा चाहिँ उनले उत्तर दिनु त उनको हैसियत हो नि त। जब त्यति बेला उनले विवेकपूर्ण चाहिँ उनले उत्तर दिएको थियो भने प्रचण्ड वाह वाह हुन्थ्यो र प्रचण्डले आगामी नेतृत्वमा उसले यो देश बनाएर छोड्छ भन्ने मेरो विश्वास हुन्थ्यो।
विश्वास।
किन भन्दाखेरि त्यो बेलामा तपाईँको एउटा संयमित भएर कसरी सम्मान गर्ने यसलाई होइन, यो कसरी जाने त भन्ने एउटा त्यो कमन सेन्स क्या। जब कमन सेन्स हुँदैन नि मान्छेमा त्यसले केही पनि गर्न सक्दैन होइन। त्यस कारण प्रचण्ड आज सर्वहारा वर्गको नेतृत्व गरेर आएको प्रचण्ड, सुन्नुहोस्, उनको त्यो 1 करोडको घडीको विषयमा कुन पत्रकारले आवाज उठायो? क्यान्टोनमेन्ट घटना घोटालादेखि लिएर 5 करोड के 5 लाखको जुत्ता लगाएकोदेखिबाट उनको जीवनयापन त छ नि, त्यो विलासी छैन र देखा छैन र उनले देखाएको त्यो के अरे
तपाईँलाई लाग्छ प्रचण्डले निकै विलासी जीवनयापन गरिरहेका छन् भन्ने?
किन छैन उनले देखाएको त्यो 3 तोला सुन के अरे 1 तोला सुन 3 कट्ठा जग्गा सही हो? त्यति जम्मा त्यति भएको मान्छेले 1 करोडको घडी कसरी लाउन सक्छ? उनको त्यो मर्निङ वाकमा हिँडेका ती व्यक्तिहरू के त्यो राज्यले सबै सुविधा दिए होला त उनलाई? उनले केही व्यक्तिहरू उनले आफैले पालेर राखेका छन् नि, त्यत्रो सुविधा पनि किन चाहियो उनलाई? एउटा आम सर्वसाधारण जनताको चाहिँ नेतृत्व गरेर आएको प्रचण्डलाई के कसको डर भयो? के को डर? राजा ज्ञानेन्द्र मात्रै तपाईँको चाहिँ सडकमा चाहिँ खुले याम हिँडिरहेको छ, पेटीमा बसेर जनतासँग गफ गरिरहेको छ भनी
खैर, अब तपाईँलाई अकस्मात त्यसरी प्रश्न गरौँ भन्ने लाग्यो कि पूर्व निर्धारित आज चाहिँ मैले कार्यक्रम बिथोल्न म यस्तो गर्छु भन्ने थियो?
होइन हो। मलाई चाहिँ नि यही मेरो मेन्टालिटी सुन्नुहोस्, मेरो सबै चेक गर्न सक्नुहुन्छ, म कसैबाट परिचालित पनि होइन।
मेन्टालिटी के बनाएर जानुभएको थियो? ल भन्नुहोस् एउटा।
मेरो फेसबुक, मेरो चाहिँ फोन कलहरू चेक गर्न सक्नुहुन्छ। म आफै म स्वतःस्फूर्त म चाहिँ नि एउटा सचेत नागरिकको हैसियतले म के चाहिँ के रङ के राइट म छुट्याउन सक्छु, मैले कति बेला के प्रश्न गर्ने भन्ने कुरा नि मलाई थाहा छ होला। त्यो समयमा अलिकति माहौल मिलेन, तर मैले प्रचण्डको हाइट बढाउन लागि त्यो प्रयास गरेको थिएँ क्या होइन। तर उहाँ संयमित हुनु भएन, संयमित हुनु भएन मात्र होइन, उहाँसँग अब जनताको भावना बुझ्ने, विकास गर्ने, नेतृत्व गर्ने क्षमता छैन। त्यसैले म भन्न चाहन्छु माओवादी
लिडरसिपको क्यापेबिलिटी छैन भने प्रचण्डसँग। 10 वर्ष युद्ध गरेर आएको मान्छे अहिलेसम्म 33 वर्षदेखि उहाँ लिडर हुनुहुन्छ, तपाईँ के आरोप लगाउनुहुन्छ यस्तो जनार्दन सर?
छैन। सुन्नुहोस् सुन्नुहोस्, 10 वर्ष गर्नुभयो, सुन्नुहोस्, म सुन्नुहोस् एउटा कुरो, म एउटा तथ्य त्यही प्रश्न। त्यही सशस्त्र जनयुद्ध पाका त्यही विद्यालयभन्दा अलिकति वर एउटा चौतारा थियो। त्यो चौतारामा साबिकको बाइसरी गाविस वार्ड नम्बर 6 का आदरणीय मेरा अङ्कल हुनुहुन्थ्यो उत्तम अधिकारीलाई नेपाली सेनामा जागृत हुनुहुन्थ्यो। उहाँ चाहिँ नि अब घरमा माओवादीको टचर थियो बुवाआमालाई, त्यो सहन नसकेर उहाँले चाहिँ नि जागिर छोडेर म घरमै बस्छु अब भनेर माओवादीसँग वार्ता गर्न आउँदै गर्दाखेरि निर्घात कुटपिट गरेर 24 घन्टासम्म तपाईँ रसुवा पुरै घुमाएर फेरि त्यही नुवाकोटको त्यो सूर्यगढी अलिक बाइसरी गाविस माध्यमिक विद्यालयको त्यो छेउमा मुखमा रो कोचेर त्यो कपास कोचेर होइन यो घाँटी यति तपाईँ यसरी रेटेर तपाईँको त्यो निर्घात कुटपिट गरेर रेटेर विभत्स हत्या गरेको। त्यो हत्या यदि त्यतिखेर क्यामेरा कसैले खिच्थ्यो भने त्यो एउटा हत्या अधिकारी के हत्या शिक्षक त्यो हत्याभन्दा दर्दनाक हत्या चाहिँ त्यसरी गरेर आएको माओवादी प्रचण्ड हो होइन। त्यसैले म माओवादीलाई अब के भन्न चाहन्छु भने माओवादी गुन्द्रुक सुध्रेर साग बन्छ र माओवादी सुध्रेर मान्छे बनाएको मलाई लागेन। किन लागेन भने त्यो अस्तिको घटनाले यदि मलाई सुन्नुहोस्, पुलिस गुन्द्रुक सुध्रेर साग बन्ला र माओवादी सुध्रेर मान्छे बन्ला भने नचिताउनुहोस्।
के भन्नु कृपया फेरि भन्नुहोस् त्यो एउटा लाइन के भन्नु।
किन भन्दा मलाई त्यो अस्तिको घटना, त्यो हिजोको घटनाले मैले चाहिँ त्यो अनुभूत गरेँ क्या।
त्यहाँ तपाईँ जसरी जानुभयो प्रश्न गर्छु भनेर प्रश्न गर्न तपाईँ तयार हुनुहुन्थ्यो, मनमा लागेको प्रश्न चाहिँ के थियो तपाईँलाई? ठ्याक्कै आज चाहिँ क्लियर कट भन्नुहुन्छ, दायाँ बायाँ नलुगाइकन।
एकदम दायाँ छैन,
तपाईँलाई हिजो जे लागेको थियो त्यो पोइन्ट, त्यो समयमा, त्यो टाइमिङमा त्यही भन्नुहोस्।
हो एकदम राइट प्रश्न।
यहाँ जनता जनार्दन भन्दा ठुलो कोही छैन।
मैले चाहिँ जुन माओवादीले 10 वर्ष जनयुद्धमा शिक्षामा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ, यो बुर्जुवा शिक्षा पुँजीवादीहरूको शिक्षा यो काम छैन भन्यो र उनले चाहिँ नि पाठ्यक्रमबाट संस्कृत भाषा पनि हटायो, ठिक छ, नयाँ परिवर्तनको लागि हटायो। संस्कृत भाषा पाठ्यक्रमबाट हटाइसकेपछि कुन चाहिँ स्थानीय भाषा मातृभाषालाई चाहिँ राष्ट्रिय अथवा पाठ्यक्रममा समावेश गरेर पढाइरहेछ त आज कुन ठाउँमा? आज तपाईँको रसुवा, धादिङ, नुवाकोट, कालीलाञ्चोक लगायतको जुन तामाङ बस्ती भएका भेगहरूमा आज तामाङ भाषाहरू त मासिँदैछ। त्यो भाषालाई अब चाहिँ नि संरक्षण गर्ने हो भने पाठ्यक्रममा समावेश गरिनुपर्छ होइन। हो त्यो
तपाईँ त्यत्रो लामो प्रश्न त थिएन होला त्यहाँ त, सबै थियो होला तपाईँ।
सुन्नुहोस्, मोटामोटी तामाङ भाषालाई चाहिँ राष्ट्रिय भाषामा चाहिँ सरी एउटा पाठ्यक्रममा समावेश गर्नु पर्यो। र अर्को प्रश्न भनेको माओवादी बुर्जा शिक्षा भनेको चाहिँ बोर्डिङ चाहिँ जलाएको हो, त्यही बाइसरी गाविसको त्यो उतापट्टि त्यो भेगमा बरजोरी भन्ने ठाउँमा एउटा भग्नावशेष रूपमा बोर्डिङ विद्यालय अहिलेसम्म छ होइन। तर त्यही माओवादी विचारक व्यक्तिहरूले आज तपाईँको सबैभन्दा ठुलो बोर्डिङ खडा गरेर बसिरहेछ भने ती माओवादीहरूले भोलि फेरि उनीहरू नेता, माओवादीका नेता पनि क्या चर्चित नेता, ती व्यक्तिहरू भोलि चाहिँ नेतृत्वमा गयो, गाउँपालिकाको अध्यक्ष अथवा वडा अध्यक्ष अथवा सङ्घमा गयो भने के सार्वजनिक हितको लागि, सार्वजनिक विद्यालयको हितमा काम गर्छ कि आफ्नो बोर्डिङको हितमा काम गर्छ त? अथवा प्रचण्डले यदि नेतृत्वमा पुग्यो भने आफ्नो कार्यकर्ता बिगार्ने काम गर्छ, सफार्ने काम गर्छ त? यो आम प्रश्न होइन। त्यसकारण
अब एउटा अहिले बाहिर समाचार माध्यममा के आइरहेको छ भने प्रचण्डले राजतन्त्रको विरोध गर्नुभयो अनि तपाईँको खुन उम्लिएर आयो, अब चाहिँ प्रचण्डलाई दिनुपर्छ दनक भन्ने भयो, त्यही हो भएको।
एउटा कस्तो भन्दाखेरि हो यो जबरजस्ती एउटा हामीलाई राजावादी
ज्ञानेन्द्र शाहको परिवारको विरोध गरिसके पछाडि तपाईँमा अब चाहिँ सही भएन भन्ने भयो।
होइन त्यो एउटा चाहिँ उहाँहरूले भनेको कुराहरू अब त्यही त उहाँहरूले अब आफ्नो ढाकछोप गर्नको लागि त्यो भन्यो होइन, म प्रश्न गर्न चाहन्छु होइन।
आहा
अब जुन राज संस्थाको विषयमा जुन अहिलेको व्यवस्थाले गरेका टिप्पणीहरू छन् नि, यी भन्दा स्खलित व्यक्तिहरू म उहाँहरूलाई चाहिँ मान्दैन, के अरे स्खलित व्यक्तिहरू भन्छु।
आहा
किन भन्दाखेरि आज ज्ञानेन्द्र शाहले न त जनतालाई चाहिँ नि जनताको सेवा गरेका छन्, न त पारस शाह सुध्रेका छन्, न त खास गरी ह्युम्यानिटीबाट सानो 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 सहयोग बाहेक अरू के भइरहेछ, केही भएको छैन नि। तैपनि ज्ञानेन्द्र शाहको चाहिँ पक्षमा जनलहर किन आयो त? त्यो प्रश्न किन आयो? किनकि प्रचण्डहरू सुध्रिनन्, केपी ओली शेरबहादुर देउवा लगायत व्यक्तिहरू सुध्रिनन् होइन। त्यो नसुध्रेपछि जनता आफै राजतन्त्र चाहिँ राजा खोज्न गएका हुन् क्या।
त्यसै मध्येको एउटा तपाईँ पनि हुनुहुन्छ।
हो मैले सुन्नुहोस् 2074 सालमा बस
यिनी नेताहरू काम लागेनन्, प्रचण्ड काम लागेनन्, शेरबहादुर काम लागेनन्, केपी ओली काम लागेनन्, अब खराबै भयो भने राजा चाहियो भन्ने हो तपाईँलाई।
होइन तपाईँको सुन्नु न, मैले चाहिँ 2014 साल सन् 2014 सालमा मैले फेसबुक खोलेको। 2074 सालको चाहिँ नि त्यो वामपन्थी एकता वाम गठबन्धनको चाहिँ नि एउटा लहर आयो, त्यस माहौल आयो, त्यसमा मैले वामपन्थी एकतालाई भोट किन के का लागि भनेर यति लामो प्रस्ट्याएर चाहिँ नि वामपन्थी एकतालाई चाहिँ 2/3 बहुमत जिताउनु पर्छ भनेर फेसबुकमा बारम्बार बारम्बार लेखेर त आफूले पनि भोट हालेको मान्छे
माओ तपाईँ माओवादी हो कि एमाले त्यसो भए पहिला?
म तपाईँको जब राष्ट्रको मुद्दा जसले लिन्छ होइन, देशलाई चाहिँ जुन कुराहरूले चाहिँ राष्ट्रको राष्ट्र धर्म संस्कार संस्कृति र अस्तित्व चाहिँ संरक्षण हुन्छ त्यो त्यसको पक्षमा हो। सुन्नुहोस्, यहाँ जोड्दैछु म, किन भन्दाखेरि सबैभन्दा ठुलो त राष्ट्रियता हो नि त होइन। यो व्यवस्थापछि हेर्नुहोस् के भयो, धर्म मासिँदैछ, पहिचान मासिँदैछ, राष्ट्रमाथि तपाईँको चाहिँ गम्भीर प्रश्न चिन्ह खडा भएको छ। आज नेपाली पासपोर्टको अवस्था के भयो, नेपाली जनताहरू तपाईँको राष्ट्रियता राष्ट्रभावको अनुभूति नै हुने हराउँदै गयो, गइएन भने आज युक्रेन समृद्ध थियो नि त, शक्तिशाली राष्ट्र थियो नि त, किन युद्ध भयो त?
खैर
किन युद्ध भयो भन्दाखेरि कूटनीतिक रूपमा असफल भए।
अब त्यो पाटो भन्दा पनि हिजो जसरी प्रचण्डले राजाको विरोध, पूर्व राजाको विरोध गरिसके पछाडि तपाईँले प्रश्न गर्न खोज्नु भएको होइन, यसको क्लियर कट कुरा
यति बेला सुन्नुहोस्, त्यो होइन, यति बेला म उहाँलाई यहाँबाट सुन्नुहोस्, त्यो होइन, त्यहाँबाट चाहिँ म सुन्नुहोस्, यहाँबाट प्रश्न चाहन्छु।
भएको के थियो ठ्याक्कै तपाईँले धेरै कुरा नघुमाइदिनु नि सर, ठ्याक्कै पोइन्टमा कुरा। जनताभन्दा ठुलो कोही छैन। हेर्नु तपाईँले अहिले लाखौँ जनताले हेर्नु,
राजा ज्ञानेन्द्रको विषयमा उनले बोल्नु भएको कुराहरू होइन, राजा ज्ञानेन्द्रको विषयमा यहाँबाट बोल्नु भएको कुराहरू यहाँबाट चाहिँ प्रश्न चाहन्छु म।
जनता जनार्दनलाई साँची राखेर हिजोको मोमेन्ट के हो त ठ्याक्कै भन्नुहोस्।
मेरो हिजोको मैले सुन्नुहोस्, मैले भनिहालेँ, मैले 64मा 74मा मैले वामपन्थी एकतालाई भोट हालेँ, हितबहादुर तमाङ त्यहाँ चाहिँ प्रदेश सांसद हुनुहुन्थ्यो, उहाँलाई भोट हाले हो है,
प्रचण्ड एमालेको वामपन्थी एकतालाई जिताउनुपर्छ भनेर हिँड्नु, त्यसमा विचार त्यो कुरा।
हाले हो, र बद्री मैनालीजी हुनुहुन्थ्यो प्रदेशमा, उहाँलाई भोट हालेको हो है। आज राजा जब आफ्नो चाहिँ स्थानमा बसिरहेको राजालाई चाहिँ गाली गरेर व्यवस्था चाहिँ ठिक छ होइन, परिवर्तन हुनुपर्ने को त? गल्ती कसले गरेर? शासकको त, जो शासक जो भान्से अनि उसैले तपाईँको चाहिँ भात खान बसेकाहरूलाई डाडुले तर्साएर देखाएर के अरे तिमीहरूले गर्दाखेरि यहाँ जाने भात सिद्धियो होइन, त्यो टाइपको चाहिँ कुरा गर्ने होइन नि त होइन। राज संस्थाको उहाँले एउटा कुरा चाहिँ उहाँले भनेको कुरो म यहाँ प्रश्न दिन्छु है त, के अरे राजाको पालामा के अरे औसत मृत्यु दर 51% सरी के अरे प्रति के अरे उमेर भनौँ न के अरे औसत आयु 51% थियो, 51 वर्ष थियो होइन, अहिले तपाईँ 71 बढ्यो अरे।
ल ल ल के औसत आयो।
गणतन्त्र आएर बढ्यो हो। त्यसो भए नि गणतन्त्र नेपाल आएपछि अमेरिकाले आइफोन प्रो 16 निकाल्यो भन्ने भयो नि त, त्यो मिल्छ भन्न सुहाउँछ होइन?
आइफोन प्रो 16 अमेरिकाले लन्च गरेको
लन्च गरेर नेपालमा गणतन्त्र आएपछि प्रचण्ड भएपछि त्यो भन्न सुहाउँछ?
प्रधानमन्त्री भएपछि
समयान्तरमा भएको परिवर्तन, जस्तो कि आज विकास र प्रविधि जुन आज मेडिकल साइन्समा भएको आविष्कार, विज्ञानले गरेको चमत्कारले चाहिँ नेपाल के अरे नेपाल नभए विश्व जगतमै त्यो किसिमको एउटा प्रति व्यक्ति आय वृद्धि हुनेदेखि, औसत आय वृद्धि हुनेदेखि लिएर बोल्न पाउने अधिकारदेखि लिएर हरेक जुन यो सूचना र प्रविधि आएपछि हो त हो नि होइन।
भनेको तपाईँको चाहिँ
आज सुन्नु न, आज मोबाइलमा बोल्न पाउने अधिकार गर्नुहुन्छ, मोबाइल बाहेक प्रत्यक्ष बोल्न पाउने अवस्था रहेछ त, प्रत्यक्ष बोल्न सक्ने त, अप्रत्यक्ष रूपमा त चाहिँ हिजो पनि त बोल्थ्यो नि। आज चाहिँ बोलेको भनेको के अरे मोबाइलबाट फेसबुकबाट युट्युबमा बोले त हो नि होइन। प्रत्यक्ष रूपमा त बोल्न नपाइने छ भनेको त मैले स्वयं अनुभूत गरेँ। त्यहाँ त्यो के अरे दशरथ रङ्गशालामा उहाँले त ठिक छ, त्यहाँको केही व्यक्तिहरूले केपी चोर भनेको थियो, केपी मुर्दाबाद भनेको थियो नि त। ल ठिक छ, त्यो अवस्थामा एउटा अराजक भयो भनेर सम्झाउन खोजी, पिटे। मैले त प्रश्न गर्नु खोज्दाखेरि पिटे खाएँ होइन। त्यस कारण यहाँ कस्तो नि माओवादी, मैले अघि भनेको कुराहरू माओवादी सुध्रिला जस्तो मलाई लाग्दैन के। यदि माओवादी सुध्रिने हो भने कि प्रचण्ड मर्नुपर्छ कि प्रचण्डले नेतृत्व अरूलाई हस्तान्तरण गर्नुपर्छ, नत्र माओवादी सुध्रिँदैन।
तपाईँले भन्नुभयो प्रचण्डले साक्षरता दरदेखि लिएर अब मान्छेको औसत आयुदेखि लिएर जुन व्याख्या गर्नुभयो र आज बढेको श्रेणीलाई उहाँले चाहिँ व्याख्या गर्नुभयो होइन, त्यो चाहिँ तपाईँलाई लाग्छ समयक्रम अनुसार आज जुन समयक्रम अनुसार दुनियाँ चल्नुपर्ने हो त्यसमै नेपाल आइपुग्दाखेरिमा यो भएको हो, विघ्न प्रगति केही भएको छैन भन्ने तपाईँको धारणा होइन।
यो सुन्नु न, अब 2010 सालमा जन्मेको बच्चा,
अब कृपया यो बुझ्यौँ कृपया, तपाईँको त्यहाँ प्रश्न गरिसके पछाडि तपाईँमाथि के व्यवहार भयो भन्नुहोस् त माओवादीका नेता कार्यकर्ताबाट?
अब त्यहाँ एउटा पुलिस प्रशासनबाट मलाई चाहिँ त्यहाँको चाहिँ सिपाही को हुनुहुन्थ्यो, एकदमै उहाँले प्रोटेक्सन मलाई गर्नुभयो। उहाँले नगरेको सम्भवतः त्यो ठुलै घटना पनि घट्न सक्थ्यो होइन। एकदमै अराजक नै थियो उहाँहरू होइन। उहाँले एकदमै कभर गरेर मलाई चाहिँ सुरक्षित गराएर तल एकैछिन त्यो स्थानीय प्रहरी चौकीमा राख्नुभयो, त्यसपछि जिल्ला लिएर गएर राख्नुभयो। त्यहाँ चाहिँ नि अब ल यस्तो यस्तो हो, तपाईँलाई अब सुरक्षाको लागि प्रोटेक्सनको लागि हामीले यहाँ राख्यौँ भनेर उहाँले चाहिँ निकाल्नुभयो होइन। त्यसपछि मैले
कागज गरेर निस्किनु पर्यो, अब आइन्दा प्रचण्डलाई प्रश्न गरिदिनु भनेर निस्किनु भएन।
त्यहाँ जुनसुकै खण्डमा हामीले बोलाएको बेला तपाईँ उपस्थित हुनुपर्छ भन्ने किसिमको त्यहाँ थियो होइन। अब त्यो अब मलाई बोलाउनु सक्छ तर केही छैन, मलाई त्यहाँ
राष्ट्र प्रशासन कार्यालयले तपाईँले सिडिओ कार्यालयले यो कागज गरेर निकाल्यो।
तैँले के के कारणले गर्दाखेरि चाहिँ के थियो त्यो प्रश्न यताउति भन्नुभयो, मेरो यो जिज्ञासा थियो, मैले त्यो राख्न पाइनँ भने र चाहिँ हामीले बोलाएको बेला त यदि जसरी पनि उपस्थित हुनुपर्छ भन्ने किसिमको एउटा कागज गर्नुभएको छ र ठिक छ, मैले हस्तान्तरण गराएँ, म जान्छु होइन। किन भन्दाखेरि आज देशको अवस्था ठिकठाक छैन,
कुटपिट तपाईँ त्यहाँको कुटपिट भयो कि भएन तपाईँलाई त्यो कार्यक्रम स्थलमा?
त्यो भित्र केही पनि भएन, केही पनि भएन, त्यो भित्र हतगडी पनि लगाइएन होइन। त्यो
होइन, जस्तो प्रहरीले त तपाईँलाई सेफ नै गर्न खोज्यो होइन, प्रहरीले अब यहाँ राखिरह्यो भने यथास्थितिमा यसलाई कुट्न सक्छन् भनेर तपाईँलाई लिएर गयो, प्रोटेक्सनकै लागि लिएर गयो।
गर्नुभयो एकदम प्रोटेक्सनको लागि नै हो।
कार्यकर्ताले कुटपिट गरे गरेन तपाईँ?
कार्यकर्ताले त्यहाँ अब त्यो त्यहाँ फेरि यस्तो थियो, अब कार्यक्रम माओवादीको भन्ने थिएन
होइन, कार्यकर्ता क्लियर कट भन्नु, कार्यकर्ताको कुटाइ खानु खानु भएन तपाईँले
त्यहाँ, अब को कार्यकर्ता भनेर लेखेका थिएन, तर विशेष गरी माओवादीको कार्यक्रम मात्रै पनि होइन, त्यहाँ सबै राजनीतिक प्रतिनिधिहरू कार्यकर्ताहरू थिए होइन, विद्यालय कार्यक्रम थिए।
यो विद्यालयको कार्यक्रम,
अब कसले कुट्यो, वाइसेलले कुट्यो अथवा चाहिँ काङ्ग्रेस कार्यकर्ताले कुट्यो, कसले कुट्यो म त्यो थाहा, त्यो चाहिँ यसले कुरो म भन्दिनँ। यो व्यक्ति चाहिँ नि अनुहार देखेर म चिन्छु, तर म पर्सनल रूपमा म उनीहरूलाई चिन्दिनँ होइन। त्यो व्यक्ति के हो भन्ने कुरा भोलि खोज अनुसन्धान गर्दै जाला होइन।
तर पिटाइ खानुभयो तपाईँले।
पिटे खाए मसँग फेरि काङ्ग्रेसमा पनि त्यो ठाउँमा अलिकति नराम्रो थियो, हेर्नुहोस् है, प्रश्न भन्नुपर्दा। अब त्यहाँ कतिपय व्यक्तिहरूले काङ्ग्रेसबाट नै चाहिँ यसलाई त काङ्ग्रेसले नै पिट्छ, यसले नै पिट्छ भन्दै थियो, कसले पिट्यो कि थाहा भएन, तर ठिक छ, त्यो पिट्नेहरूलाई म सहानुभूतिका साथ भन्न चाहन्छु होइन।
त्यो भन्नेहरूले भन्यो नात्रै फुट्ने गरी पिट्यो भने नात्रो रगत आउने गरी पिट्यो।
रगत आएको थियो, अब यहाँ अलिकति त्यो दुखिरहेको छ होइन, अनि यस्तो टाउकोमा यता दुई चार लात यसो खाइयो होइन। अब
आज पनि ज्यान चाहिँ तपाईँको त्यसपछि शिथिलै छ
त्यो अलिकति गाह्रो गाह्रो छ, बेलुका अलिकति गाह्रो भयो, त्यसपछि त अब खासै त्यति भनौँ न, एउटा मैले भन्दा बढी त्यो बिचरा हाम्रो चाहिँ हलदार साहबले खानुभयो पिटे, उहाँले प्रोटेक्सन गर्दा उहाँले पिटे खानुभयो।
भनेको तपाईँलाई प्रोटेक्सन गर्ने हलदार साहबले बेसमारी गोदाइ खानुभयो।
एकदम हिंसक थियो त्यो, तपाईँको पछिल्लो भिडियो देख्नु सक्नु, यति स्पिड आएर चाहिँ लखटिरहेको थियो मलाई त।
अब आजको दिनमा यो कुर्सीमा तपाईँ यो हट सिटमा बसेर अन्तर्वार्ता दिइरहँदा र हिजोको त्यो परिप्रेक्ष्यलाई सम्झिँदा, हिजो कुटाइ खाएको तपाईँले प्रश्न गरेदेखिको पछाडिको परिणामलाई सम्झिँदा, प्रहरीले सुरक्षित प्रोटेक्सन नगर्दासम्मको परिणामलाई सोद्धा तपाईँलाई के लाग्छ हिजोको दिन सम्झिँदा?
त्यो एउटा मैले चाहिँ एकदमै सही मैले चाहिँ अलिकति एकछिन त्यो कुनापट्टि मलाई लगेपछि मैले सोचेको थिएँ यिनीहरूले त मार्छ अब भन्ने मलाई लागेको थियो क्या।
म त ठुलो दुर्घटनाबाट बाँचेछु भन्ने लाग्छ कि लाग्दैन? मार्छ भन्ने नै लाग्यो है।
त्यो जुन कुटेको त भिडियो आएको छैन नि त्यहाँ, जब क्यामेराको फ्ल्यासभन्दा बाहिर त्यो उता लैसकेपछि अनि मैले कुटे खाएँ नि त, अगाडि त त्यो धक्का लागेको भएको थियो, त्यो भित्र लैसकेपछि मैले कुटे खाएँ क्या। अनि यता ल्याउँदाखेरि कसले चाहिँ भिडियो गर्नुभएछ, त्यसपछि यसले कुटे खाएको रहेछ भन्ने पछि थाहा भयो।
भनेपछि प्रचण्डलाई प्रश्न गर्न खोज्दा पनि कुटाइ चाहिँ खाइने रहेछ है।
कुटे खाइने रहेछ। लोकतन्त्र भन्ने तपाईँको भनिन्थ्यो तर व्यवहारमा रहेनछ, यो कुरा चाहिँ प्रष्ट भयो होइन।
तर तपाईँमाथि पनि आरोप छ है। फेरि तपाईँमाथि आरोप के छ भने नि, राजावादी आवरण लिएर गएर गणतन्त्रका पितालाई प्रश्न गर्ने।
एकदमै आरोप सर, सुन्नुहोस्, म मिडियामा आउनेवाला थिएन। मैले चाहिँ नि त्यहाँबाट छुटेपछि मैले यसलाई राजनीति आग्रह पूर्वाग्रह नलिकन सामान्य रूपमा लिनु भनेर भनेको थिएँ। तर जब म त्यहाँ छुटेर आज सामान्य सञ्जाल हेर्दाखेरि म माथि विभिन्न किसिमको लालछना लगाइयो, आरोप लगाइयो, राजावादी दुनियाँवादी। ए ल ठिकै छ, म यहाँनिर जवाब दिन चाहन्छु, उहाँहरू माओवादी हुने, माओवादी भनेको के हो? माओवादी भने चाइनाको माओ सेतुङ वादी हुने होइन। म राजावादी हुन नहुने त त्यसो भए ल म राजावादी नै हो होइन। यदि जनताको हित राष्ट्रको सुरक्षा गर्छ भने म राजावादी हुँदा के फरक पर्यो होइन। उहाँले तपाईँको जनताको हितको लागि आजसम्म 17 वर्ष शासन सञ्चालन गर्दै गर्दाखेरि आज 1 करोड 20 लाखभन्दा बढी जनता विदेशमा छ होइन। कुन चाहिँ पेसा व्यवसायका चाहिँ व्यक्तित्वहरू खुसी छन् यो व्यवस्थाबाट? सन्तुष्टि हुन परेन? लोकतन्त्र गणतन्त्र आयो भने सधैँभरि भजन मण्डली हामीले गाह्रो बस्नुपर्ने होइन। दुई चारजना तपाईँ झोले झाम्टे चौटी लाम्टेहरूले चाहिँ यो ठिक छ भने भयो भन्दैमा अनि उनीहरूले जनताको वास्तविक समस्या र जिज्ञासा के रहेछ भनेर त्यो प्रचण्डले त्यो मासमा गएर बुझ्नु सक्दैन। म यदि त्यो ठाउँमा हुन्थेँ भने सुन्नुहोस्, म त्यो ठाउँमा थिएँ भने म चाहिँ को को कसलाई मलाई प्रश्न गर्न चाहनुहुन्छ गराउँछु भन्थेँ म।
तपाईँमाथि आरोप के के आयो भने निर्मल निवासले खटाएको एकजना रैती तपाईँलाई भनेको है, मैले कमेन्टहरू पढेको थिएँ, रैतीले गणतन्त्रका पितामाथि गएर प्रश्न गर्ने,
हो यस्तो रही क्या, सुन्नु हो होइन। तपाईँलाई एउटा चाहिँ दृष्टान्त म के बताउँछु भन्दाखेरि जुन नेपालमा कम्युनिस्ट आन्दोलन चर्को रूपमा
प्रचण्डलाई प्रश्न गर्ने भनेको त जनताले हो, रैतीले होइन भनेर भने।
त्यही त सुन्नु न, अब यहाँ के अरे माओ सेतुङ, लेनिन, दुनियाँको चाहिँ गान्धीवादीहरूले चाहिँ प्रश्न गर्दाखेरि चाहिँ उनीहरू चाहिँ राष्ट्रवादी हुने, जसले यो राष्ट्र निर्माण गर्यो होइन, यो राष्ट्र निर्माण गर्ने जुन शाहवंशको चाहिँ एउटा मैले पृथ्वीनारायण शाहको टाटो मैले साथीमा हानेको छु। किन हाने भन्दाखेरि आज पृथ्वीनारायण शाहमा हो किन मिल्दैन?
देखाउनु मिल्छ तपाईँको, देखाउनु मिल्छ? प्रचण्ड ज्ञानेन्द्र शाहको टाटो हान्यो भने मान्छेले व्याख्या गर्छ।
मिल्छ होइन, छैन छैन।
ल देखाउनुहोस् त कृपया, आज क्यामेरा जनतालाई देखाइदिनु पृथ्वीनारायण शाहको।
ल पृथ्वीनारायण शाहको टाटो हानेको छु मैले। किन भन्दाखेरि आज सुन्नुहोस्, चाइनामा त्यहाँका राजाहरूले जति अत्याचार कसले गर्यो, फ्रान्स लगायत विभिन्न देशमा राजाहरूले जति अत्याचार कसले गर्यो, चाइनाको मानिसको जुन स्वयं भनेको छ।
भनेपछि
सुन्नुहोस्, एउटा सुन्नु, म प्रश्न गर्न चाहन्छु, राजाको विरुद्धमा जुन प्रचण्डजीले बोलेको थियो, तर मेरो प्रश्न त्यति बेला थिएन, त्यो विषयमा थिएन, जाँदैन थियो। म उहाँलाई यहाँ जवाफ दिन चाहन्छु। किन भन्दाखेरि चाइनामा तपाईँको त्यहाँको गणतन्त्र शासकले मनमोहन अधिकारी त्यहाँ भ्रमण जाँदाखेरि मदन भण्डारीको आन्दोलन, कम्युनिस्ट आन्दोलन चर्को रूपमा चाहिँ उब्जिएको थियो र राजाको राजसंस्थाको विषयमा उनले के भन्थ्यो, राजसंस्थाको समूल अन्त्य नै देशको विकास हो भनेको थियो। यस्तो कुराहरू चाहिँ तपाईँ मदन भण्डारीले भन्न नडराउनुहोस् है, किनभने चिनको र नेपालको राजसंस्थाको विषयमा धेरै फरक छ। चिनमा तपाईँ गणतन्त्र फाप्यो भन्दैमा नेपालमा गणतन्त्र फाप्छ भने छैन, किन भन्दाखेरि छिमेकी देश लगायत हरेक देशले चाहिँ आक्रमण गर्न सक्छ भनेको थियो।
चिनले त्यति बेला भनेको थियो।
यो कुराको प्रमाणित भएको कुराहरू छ। त्यस कारण राज संस्थाको विरुद्धमा लाग्नु होइन, ए राजाको एउटा शक्ति छैन, इतिहास छैन, अनि यस्तो इतिहासलाई अपमान गरेर यिनीहरूले राष्ट्रिय संस्था सञ्चालन गर्छु भने सक्छ, हेर्छ। हेर्नुहोस्, आज राष्ट्रको शक्ति नै छैन हाम्रो। आज चाहिँ जो शक्ति हो त्यो शक्तिलाई बाहिर राखेर यिनीहरूले शासन सत्ता गरिरहेको छ। एक दिन युक्रेनको जस्तो हालत भएन, यिनीहरूलाई विदेशीहरूले तपाईँको चाहिँ छानी छानी अन्त्य गरेन भने म त जे भन्न सक्छु।
मेरो जिज्ञासा के छ भने नि तपाईँसँग, पृथ्वीनारायण शाहको टाटो छातीमा खोप्नुभयो, राष्ट्र निर्माता राष्ट्रिय एकताको प्रतीक, त्यो कुरालाई सबैले सम्मान गर्नुपर्छ होइन, त्यसमा दुविधा रहेन। तपाईँको भनाइअनुसार त ल भरे आज कुटाइ खाएपछि, माओवादी कुटाइ खाएपछि तपाईँ राजावादी बन्नुभयो होला, त्यस्ता अभिव्यक्तिहरू तपाईँले आम जनताको सेन्टिमेन्ट बटुल्न पनि दिँदै हुनुहुन्छ कि भन्ने मेरो आशंका पनि। हिजोसम्म तपाईँ साँच्चीकै कट्टरवादी राजा हुनुहुन्थ्यो त्यो प्रश्न गर्नुभन्दा अगाडि,
मैले तपाईँलाई यदि प्रचण्डले यो देशको राष्ट्र राष्ट्रता
तर तपाईँको भनाइकोलाई आधार मान्ने हो भने त ल खराब चाहिँ प्रचण्ड शेरबहादुर र केपी ओली भए, तर ज्ञानेन्द्र पनि त्यति राम्रा होइनन् भन्ने त अभिव्यक्ति तपाईँले दिनुभयो नि त।
तपाईँले एउटा गहन प्रश्न हो यो होइन। मैले वास्तवमा भन्नुपर्दा 64 74सम्म राज संस्थाको विषयमा सोच्नै पर्छ भनेको मान्छे हो।
होइन? राजा चाहिँदैन नि भने हो त्यति बेला। दरबार हत्याकाण्डको विषयमा राजा ज्ञानेन्द्रलाई छानबिन गर्नुपर्छ पनि भने हो, होइन? तर दुई तिहाई बहुमत फुटाएर आज तपाईँको नेपाली जनताको जुन जनमतको चाहिँ नि अपमूल्यन गरेर नाङ्गो नाच त यिनीहरू नाचे नि त संसदमा बसेर, होइन? माओवादी के राजा के अरे माओवादीले उठाएका जुन एजेन्डाहरू होइन राज संस्थाको विरुद्धमा पनि थिएन, संसदीय व्यवस्थामा विरुद्ध थियो, संसदीय व्यवस्थाको विरुद्धमा थियो, होइन? आज माओवादी जुन संसदीय व्यवस्थाको चाहिँ मा लिप्त भएर शासन सत्ता गर्नु हुने, अनि प्रचण्डले ज्ञानेन्द्र शाहलाई के अरे हत्यारा, दाजुको हत्यारा भन्ने, ल ठिक छ नि त, उसले थाहा रहेछ नि त दाजुको हत्या ज्ञानेन्द्रले थाहा गरेको भन्ने कुरा। समातोस् ज्ञानेन्द्र शाहलाई, उहाँ
छानबिनको दायरामा ल्याउनु पर्यो।
नै छ शक्तिमा, होइन? प्रचण्डले चाह्यो भने के हुँदैन।
खैर अब
यो सात दललाई माओवादीसँग वार्ता गराएको प्रचण्डले हो नि। भर्खरै पनि दुई दुईपटक काङ्ग्रेस र एमालेको बुढी भुइँ के अरे जिउ के अरे भुइँ चढेर पटक पटक प्रधानमन्त्री खा, होइन?
भुइँ चढेर
अहिले पनि सक्छ, तर माओवादीले यदि प्रचण्डले यति बेला चाहिँ स्वार्थ त्यागेर, परिवारवाद त्यागेर, कार्यकर्तामुखी एजेन्डा त्यागेर ल देशको लागि साँच्चै नै म गर्छु भनेर प्रचण्डले एउटा प्रतिबद्धता गरोस् त, राज संस्थाको विषयमा त यो चरमोसन निस्किँदैन।
तपाईँको यसो कुरा सुन्दा त तपाईँ त प्रचण्डको समर्थक पो हुँदैछ कि पहिला जस्तो लाग्यो।
एकदमै एकदमै म चाहिँ व्यवस्था विरोधी होइन, बाध्यतावश
पहिले बडो प्रचण्डको भक्त हुनुहुँदैछ जस्तो फिल भयो।
त्यस्तो भक्त चाहिँ होइन, होइन? प्रचण्डको चाहिँ नि जुन त्यो घोटाला, जुन क्यान्टोनमेन्टको घोटाला आयो नि, त्यसपछि प्रचण्डको एउटा व्यक्तित्वहरू देख्दाखेरि उनी अलिकति चरित्र ठिक छैन।
अब यिनीमा पनि दाग लाग्यो है भन्ने भयो तपाईँलाई,
ठिक छैन। ल सुन्नु न, 10 वर्ष जनयुद्धको कुरा त त्यो सीताराम येचुरीले भनेका कुराहरू, त्यो सन्दीप सिंहले भनेका कुराहरू, के अरे हाम्रो राजदूत रञ्जित रेले भनेका कुराहरू सुन्नु न।
रञ्जित रेलले भनेको।
अनि सीताराम येचुरी त माओवादीको युद्धरत माओवादीको योजनाकारै रहेछ त, सल्लाहकारै रहेछ त।
सबै कुरा विदेशीले भनेका कुरा पत्याउनु पर्छ भन्ने पनि छैन, होइन? त्यसका फरक पाटाहरू रहे। खैर अब निर्धारित कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ। छुट्दा छुट्दै प्रचण्डलाई के भन्न चाहनुहुन्छ, जनतालाई के अपिल गर्न चाहनुहुन्छ?
प्रचण्ड लगायत सम्पूर्ण
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रचण्ड पूर्व प्रधानमन्त्री प्रचण्डलाई के भन्न चाहनुहुन्छ?
प्रचण्ड लगायत म सम्पूर्ण कार्यकर्ताहरूलाई के भन्न चाहन्छु भने सर्वप्रथम त मलाई जुन त्यो उबाट त्यो भइसकेपछि मलाई मेरा अङ्कल हुनुहुन्थ्यो माओवादी निकटै एउटा जिल्ला सदस्य देव अधिकारी, जुन उहाँले चाहिँ लिएर आउनुभयो संरक्षण गरेर, होइन? उहाँलाई चाहिँ नि अब सबै धन्यवाद त उहाँलाई दिन चाहन्छु। र उहाँप्रति पनि अब हरेक कुराहरू त्यहाँ अब लान्छना लाग्न सक्छ, हरेक के के कुराहरू भन्न सक्छ, होइन? तर उहाँले एउटा भतिजको नाताले मलाई चाहिँ एउटा प्रोटेक्सन गर्नुभयो। उहाँसँग मेरो कुनै सम्झौता भएको छैन, उहाँले पनि मलाई केही सम्झौता गर्नुभएको छैन, होइन? एउटा चाहिँ नाताको, रगतको नाताको हिसाबले मैले त्यसलाई गर्दैछु भन्नुभयो। अरू कुराहरू पार्टीगत कुराहरू केही पनि भएन। र प्रचण्डजीलाई म के भन्न चाहन्छु भने तपाईँ सर्वावर्गको नेतृत्व गरेर आएको व्यक्ति नेता, यदि प्रचण्डले माओवादीलाई साँच्चै नै अब 84मा एउटा शक्तिशाली पार्टीको स्थापित गर्ने हो भने तपाईँले परिवारवाद त्याग्नुहोस्, तपाईँ विलासी जीवनयापन त्याग्नुहोस्, तपाईँ कार्यकर्तालाई चाहिँ दुई चारजना कार्यकर्ताले वाह वाह भन्दै गर्दा भनेर मक्ख नहुनुहोस्। तपाईँले धेरै गल्ती गरिरहनु भएको छ, धेरै बाटो बिगार्नु भएको छ, तपाईँले धेरैको सपना तुहाउनु भएको छ, उहाँले धेरै धोका दिनुभएको छ।
सपना तुहाउनु भएको छ।
जो जो माओवादी सत्तामा आउँथ्यो नि सबैले प्रचण्डको साथ छाडिसक्यो, मोहन वैद्य लगायत विप्लव लगायत सबैले छाडिसक्यो। प्रचण्ड जुन माओवादी छ नि त्यो यो प्रचण्ड रहन्जेल माओवादी, उनले अन्ततोगत कि माओवादी पनि सिताउँछ, ऊ पनि सिद्धेर जान्छ।
यो नुवाकोटमा तपाईँ त नुवाकोटको मान्छे, यो सेरा दरबारको विषय पनि कहिले आउँछ के हो यसको लदेवी के?
सेरा दरबार त माओवादी सुन, सेरा दरबार त माओवादी कब्जामा छ त, अहिले पनि कब्जामा छ त, किन छैन?
एकदम सर्टकटमा हुनु चाहिँ समय अभाव छ। माओवादीको कब्जामा छ त्यो प्रचण्डको मान्छे
माओवादी कब्जामा थियो पहिला, त्यसपछि विप्लवको कब्जामा आयो, अहिले पनि तपाईँको त्यो त अब एउटा भग्नावश्यक रूपमा होइन छ नि त त्यो। किनभने माओवादीले त्यत्रो दरबार भत्काएर, त्यो दरबार मात्रै नभत्काएर आज पर्यटकीय हिसाबमा कति आम्दानी हुन्थ्यो भन्नुहोस् त। त्यो भत्काइसकेपछि त्यत्रो जग्गा तपाईँ राजाले राखिसकेपछि त्यो जग्गामा एउटा कृषि क्याम्पस खोल्ने हो कि अथवा केही गर्ने हो कि त्यो जग्गा युटिलाइज गरेको भए देश नगर कहाँ पुग्थ्यो?
होइन, यो जग्गा चाहिँ कसको भन्ने लाग्छ तपाईँलाई? यो
यो यिनीहरूकै छ, यिनीहरूकै कब्जामा छ,
भनेपछि माओवादी र माओवादी केन्द्रका अध्यक्ष
माओवादी र विप्लवको कब्जामा छ त्यो जग्गा।
प्रचण्ड र विप्लव मिलेर कब्जा गरेर राखेको छ त्यो सेरा दरबारको वरिपरिको जग्गा।
छ, कब्जामा छ, फरक छैन। फरक छैन।
यो तपाईँले अब प्रचण्डलाई चाहिँ हत्यारा भन्नु खोज्नुभयो होइन, अब तपाईँले किन भन्न खोज्नु भएको त्यस्तो भन्नुहोस् त?
अब यदि 10 वर्ष जनयुद्धपछि नेपाली जनताको शान्ति सुरक्षा, रोजगारको ग्यारेन्टी, शिक्षा स्वास्थ्य निःशुल्क भएको थियो र विदेशी शक्तिहरू जुन राजाहरूले जुन विदेशी शक्तिहरूबाट चाहिँ सम्मान पाउँथ्यो त्यही किसिमको सम्मान नेपाली जनताले पाएको भए, नेपाली पासपोर्ट अझै पनि स्ट्रङ भएको भए म उनलाई चाहिँ नि उपलब्धि त भयो है, प्रचण्ड महान जनयुद्ध कमान्डर रहेछ, 10 वर्ष जनयुद्ध चाहिँ नि सम्मान गर्नुपर्छ भन्थे। तर खोइ त देशमा अवस्था ठिक छ त भने क्या, ठिक छ। सुन्नुहोस्, दाइले ब्याचलर नगए ठुलाले ब्याचलर गरेको 12 वर्ष बेसी आएर अहिले बेरोजगारी बन्नु भएको छ, माइले ब्याचलर गर्नुभएको अहिले जापानी भाषा पढेर बस्नु परेको अवस्था छ होइन।
खैर, अब अहिले त प्रचण्डका विरुद्धमा फायर खोलिहाल्नुभयो हिजो होइन, अब तपाईँलाई के लाग्छ, अब चाहिँ म सुरक्षित छु यसरी खुलेआम हिँड्न भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
मेरो तपाईँको के भन्दाखेरि
प्रचण्डको विरुद्ध फायर त खोलिसक्नुभयो नि त हिजो त, अब सुरक्षित छु भन्ने लाग्छ कि लाग्दैन?
एकदमै सही प्रश्न गर्नुभयो। म चाहिँ विगत 7-8 वर्षदेखि नै एउटा सामाजिक व्यक्तिगत रूपमा म यो विषयमा अन्याय अत्याचार र भ्रष्टाचार विरुद्ध बोल्दै आएको, गाउँपालिकासँग नि मेरो पटक पटक त्यो भइरहन्छ, त्यहाँ चाहिँ हर ठुला ठुला पुग्छु म, किनभने म के सही के गलत म छुट्याउन सक्छु होइन, तति चाहिँ मैले प्रमाण पेस पनि गरेको छु।
जहाँ नि लफडा गर्ने ठाउँमा तपाईँ पुग्ने रहेछ क्या फेरि।
भ्रष्टाचारीहरूले बुझ्दैन, झोलेहरूले बुझ्दैन त म के गरौँ? त्यस कारण सुन्नुहोस्, तपाईँ पैसा कमाउनु भयो भने मर्नुहुन्छ, नकमाउनु भने मर्नुहुन्छ, तपाईँ पढे पनि मर्नुहुन्छ, नपढे पनि मर्नुहुन्छ।
माओवादीका कार्यकर्ताले अहिले तपाईँलाई काठमाडौँमा कुन सडकमा भकुर्छन् अनि त्यसमा थाहा पाउनु
सुन्नु सुन्नु, जसरी मर्नुहुन्छ। सुन्नुहोस्, मेरो धारणा के भन्दाखेरि जे गरे मान्छे त मर्छ नि आखिर, तर म चाहिँ केही गरेर मर्नुपर्छ भन्ने धारणाको मान्छे हो। मलाई मर्नमा कुनै ठुलो कुरो छैन, आखिर मान्छे जसरी मर्छ,
डर लाग्दैन तपाईँलाई माओवादीका नेता कार्यकर्ता?
किन डराउने भने यो त मरे।
त्यत्रो वाइसेलको फौज भएको, वाइसेलले तपाईँलाई मोस्ट वान्टेड लिस्टमा राखिसक्यो, ब्ल्याक लिस्टमा।
अनि यो जिन्दगी सुन्नु, त्यो अब कति सत्य त्यो परिणामले थाहा होला भोलि उनीहरूले गरेपछि, त्यसै अहिले भनि नहालौँ। तर यो जिन्दगी के बाँचे जिन्दगी छ र? के खुसी, को खुसी छ यहाँ होइन? उनीहरूलाई तपाईँको चाहिँ रक्सी मासु र साइडमा तपाईँको चाहिँ रखेल भनौँ वा श्रीमती भनौँ के नभए उनीहरू निद्रा लाग्दैन भने नेपाली जनताले आज बिहे गरेको 15 दिन स्वास्नी छोडेर शरीर छोडेर बिहे जानु परेको छ। यो जिन्दगी हो? पैसा मात्रै हुन्छ? खोइ 10 वर्षमा पैसा कमायो 10 लाख रुपियाँ, घरमा चाहिँ श्रीमती बालबच्चा छोडेको हिसाब गर्दाखेरि कि त्यसको मूल्य त्यो मूल्याङ्कन हुन्छ? के बुझ्नु भएको छ तपाईँले? त्यही कारण यो जिन्दगी के बाँचेको तपाईँलाई के लाग्छ? यो आज विश्व यत्रो प्रविधिको विकासमा जाँदै गर्दाखेरि, आधुनिक युगमा जाँदै गर्दाखेरि आज नेपाली त्यही बागेश्वरी विद्यालयमा एउटा कापी किनेर किन्न नसक्ने विद्यार्थी छ। प्रचण्डको गाडी तपाईँको 50वटा गाडी लामा लस्कर लाएर चाहिँ आउँदाखेरि त्यो विद्यालयको लागि चाहिँ के गर्छु भनेर के प्रतिबद्धता गर्नुभयो त?
जनतालाई के अपिल गर्नु छ अन्त्यमा?
समग्रमा जनताले के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरो राष्ट्र, राष्ट्रिय धर्म, संस्कार, संस्कृति हो। यो व्यवस्था आइसकेपछि नेपाली जनताको चाहिँ धर्म मासियो, संस्कृति मासियो, नेपाली जनतामा नेपालीत्व भन्ने भावना मासियो। हेर्नुहोस् है, त्यस कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता भनेको नेपाली जनताहरूमाथि लगाइएको स्लो पोइजन हो। यसले बिस्तारै बिस्तारै नेपाली जनतालाई मार्छ। यो सङ्केत देखिसकेको छ।
तपाईँ दुर्गा प्रसाई क्याम्पको त होइन कतै, राष्ट्र राष्ट्रियता धर्म संस्कृति भन्दा
एउटा कुरो छ नि, दुर्गा प्रसाद जस्तै विद्रोही टाइप चाहिँ म हो। हिजो उनले माओवादीलाई पनि छामे केही गर्छ कि भनेर होइन, त्यही टाइपको हो म भन्छु।
तपाईँ पनि उस्तै क्याम्प, त्यो एउटै वर्ग जात लिङ्ग खालको देखियो कि छनक।
सुन्नु, म त्यही टाइपको हो। तर मैले कसैसँग सुन्नु, कसैसँग मैले आर्थिक लाभ र सुविधा कसैसँग लिएको छैन है। फेरि कसैसँग पनि यदि यो प्रमाणित कसैले गर्छ भने म आजैबाट राजनीति छोडिदिन्छु।
जस्तो कि हिजो दुर्गा पनि एक थरी माओवादी थियो नि त हिजो होइन? अब तपाईँ ठ्याक्क धर्म संस्कृति नागरिक कता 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 छनक ल्याउनु भयो क्या तपाईँले राष्ट्र राष्ट्रियता धर्म संस्कृति।
हो, मैले भने नि बस उनले होइन अवसर दिनुपर्छ, के गर्छु भन्ने मान्छे अवसर दिनुपर्छ, अवसर दिनुपर्छ क्या। त्यसले त्यो अवसरको चाहिँ सदुपयोगले गरेन भने त्यो साथ पनि छोड्नुपर्छ। भनेको माओवादी के गर्छ कि भन्ने भयो, गरेन। त्यसपछि तपाईँको चाहिँ केपी ओलीको फेरो लाग्यो, के गर्छ भन्ने भयो, गरेन। त्यस कारण ओहो अब हेर्दै जाँदा त अब राजाले पो के गर्छ कि अथवा धर्म संस्कार संस्कृति मासियो, अब राजासँग चाहिँ साथ दिनुपर्छ भन्ने उहाँको एउटा धारणा आयो। तर त्यो भित्र उनको स्वार्थ छ कि छैन मलाई थाहा छैन। म उनको चाहिँ व्यक्तिगत रूपमा मसँग त्यस्तो छैन, म त्यो सङ्गठनमा छैन,
त्यो सङ्गठनमा आबद्ध हुनुहुन्छ हुनुहुन्न तपाईँ? दुर्गा प्रसाईको महाअभियान सङ्गठन नागरिक बचाउ महाअभियान
छैन, छैन, त्यसो म सङ्गठन छैन, सदस्य। अब त्यो सङ्गठन सुन्नु न, समर्थन छ, सङ्गठन हुनको लागि के सदस्य बनाउनुपर्छ के बनाउनु छ भने चाहिँ त्यो मसँग त्यो सङ्गठन त्यो सदस्य छैन।
भेट्नु भएको छ दुर्गा प्रसाईलाई? भेट्नु भएको छ दुर्गा प्रसाईलाई?
पर्सनली पनि मैले भेटेको छैन। मैले भन्दै पर्दाखेरि मैले वास्तवमा कसैसँग पनि मेरो त्यस्तो किसिमको लिङ्क छैन, मेरो आफ्नै विचार छ, म आफ्नै खुट्टामा उभिएर हिँडेको मान्छे हो होइन। कसै
अब निरन्तर यसरी नै विद्रोह गरिरहने तपाईँले?
एकदमै मेरो प्रतिबद्धता मैले घर परिवारसँग मैले यही कुरा भनेको छु। म चाहिँ नि जसरी मान्छे मर्नुपर्छ,
अब तपाईँको बटम लाइन के हो ठ्याक्कै ल भन्नुहोस्।
मेरो बटम लाइन भनेको अब यो माओवादीहरूले अथवा यो राज्य सत्ताले कसरी चाहिँ यो घटनाहरू जुन अहिले आन्दोलन राजावादीको आन्दोलन चलिरहेको छ कसरी सम्बोधन गर्छ, यदि यसलाई चाहिँ राष्ट्रिय सहमति मार्फत होइन एउटा चाहिँ देशको एउटा संवैधानिक राज संस्था चाहिँ स्थापना हुँदै गर्दाखेरि न प्रचण्डलाई घाटा छ न चाहिँ शेरबहादुर केपीलाई घाटा छ।
घाटा तपाईँको छ त विदेशी दलालहरूलाई घाटा छ, घाटा छ त तपाईँको नेपालमा खेल्ने भारतीय विस्तारवादी, अमेरिकन साम्राज्यवादीहरूलाई घाटा छ होइन। तिनीहरूलाई को विरुद्धमा चाहिँ नेपालमा संवैधानिक राज संस्था राखेर प्रदेश खारेज गरेर सरकारी जुन चालु जुन खर्च छ नि
भनेको तपाईँको सपना भनेको राजा फर्काउने, प्रदेशको सङ्घीयता खारेज गर्ने, स्थानीय तहलाई बलियो बनाउने, कार्यकारी प्रधानमन्त्री बनाउने, त्यहाँ प्रचण्ड भए पनि भयो, ओली भए पनि भयो, शेरबहादुर भए पनि
होइन, बनाउनु त्यो हुनैपर्छ, त्यो खुलै बोल्नुपर्छ, खुलै बोल्नुपर्छ। किन भन्दाखेरि आज यो गणतन्त्रवादीहरूको नाङ्गो नाच त देखियो नि होइन। सुन्नुहोस् न, बजेट
प्रधानमन्त्रीको रूपमा तपाईँ फेरि फेरि प्रचण्डलाई पनि स्वीकार्न तयार तपाईँ।
यस्तो हुन्छ त्यहाँ अब प्रचण्डले धेरै कुराहरू चाहिँ सम्झौता गर्नुपर्छ राष्ट्रको विषयमा जनतासँग। अनि यसरी प्रश्न गर्न सक्दाखेरि समय छैन दुनियाँ भनेर भनिन्छ भने उनलाई पनि त्यो पाखराइन्छ। त्यस कारण तपाईँलाई म अहिले भर्खर भन्छु, त्यो प्रचण्डले लादेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले तपाईँको 26 खरब ऋण पुग्यो, अब 84मा 32 खरब पुग्दैछ। हेर्नुहोस् है, तपाईँको 2 खरब आन्तरिक, सरी त्यसै 2 खरब आन्तरिक र 3 खरब विदेशी ऋणबाट चाहिँ नि चलाउने भनेर अहिले बजेट 19 खरब बजेट ल्याएको छ है। भनेपछि अब 84 83मा त नेपालको ऋण त 32 खरब पुग्ने भयो नि त। खर्च छ 24 खरबको, बजेट छ तपाईँको सरी
19 खर्ब 64 अर्ब 11 करोडको।
त्यो बजेट छ त्यति, हाम्रो ऋण छ तपाईँको 26 खरब र तपाईँको हाम्रो सम्पत्ति छ पर क्यापिटल के अरे जिडिपी त्यो छ हाम्रो 57 खरब। भनेपछि त अब 5-10 वर्षमा त नेपालको ऋण र सम्पत्ति बराबर हुन्छ। यी पारामा
अब यहाँ पछाडि तपाईँ आन्दोलनको मोर्चामा जाने हो, यता राप्रपाको आन्दोलनमा
मैले राप्रपालाई पनि म के भन्न चाहन्छु भने यो संविधानमा एउटा राम्रो पक्ष के छ भन्दाखेरि यदि 2/3 बहुमत पुगेको खण्डमा नेपालको संविधानको हरेक धारा परिवर्तन गर्न सकिन्छ। त्यसकारण ठिक छ, आन्दोलन एउटा पाटो होला, तर आन्दोलन भन्दा नि लोकतान्त्रिक परिपाटीबाट जनताको माझमा गएर चुनाव जितेर संसदमा 2/3 बहुमत चाहिँ लिएर आएर ल्याउनु पऱ्यो, ल्याएर चुनाव जित्नु भन्छु।
राप्रपाले ल्याउनु पर्यो।
केशवबहादुर विष्ट, कमल थापा लगायत सबै राजावादीहरूलाई म भन्न चाहन्छु, जनताको काम गर्नुहोस् क्या, राजनीतिक आन्दोलन मात्रै गरेर नबस्नुहोस्, जनताको काम गर्नु। जनताले भोट हालेपछि किन राप्रपाले तपाईँको 14 सिट ल्याउँदाखेरि प्रियान शाहको जन्मजयन्तीमा बिदा दिएको होइन, राप्रपाले 40 सिट मात्रै ल्यायो भने नि राज संस्था फर्किन्छ नेपालमा। काम गर्नुहोस् जनताको।
हस्, समय दिनुभयो, यहाँसँग संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
छुट्छौँ, नमस्कार।